प्रतिपक्षी एमालेसँग संविधान संशोधनका लागि मतदानमा गएर निर्वाचनको मिति घोषणा गर्ने सहमति भएको ऊर्जा मन्त्री शर्माको दावी। स्थानीयले मचमा आक्रमण गरेपछि अर्घाखाँची महोत्सवको उद्घाटन बिथोलियो। संसदमा पेश भएको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयकमा 16 र निर्वाचन कसुर सम्बन्धी विधेयकमा 10वटा संशोधन भोलि संसदमा पेश हुने। सोभियो निर्वाचन जनमत नाप्ने ब्यारोमिटर भएको प्रधानमन्त्री दाहालको भनाई। सरकार उल्टो बाटोमा हिँडेको एमाले नेता पोखरेलको आरोप। सिरियाको उत्तरी क्षेत्रमा हवाई आक्रमणमा 22 जना IS लडाकुको मृत्यु। र दिल्ली युनाइटेडलाई हराउँदै मनाङ मर्स्याङदी खप्तड गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र हिमविक्रम। समाचार सुरु गरौं मुख्य प्रसंगबाट।
ऊर्जा मन्त्री एवं माओवादी केन्द्रका नेता जनार्दन शर्माले संविधान संशोधनका लागि मतदान प्रक्रियामा गएर निर्वाचनको मिति तोक्ने बारे प्रमुख प्रतिपक्षी एमालेसँग सहमति भएको दावी गर्नुभएको छ। अर्घाखाँचीमा आज सञ्चारकर्मीसँग मन्त्री शर्माले गणतन्त्र, संघीयता र प्राप्त उपलब्धि संस्थागत गर्न प्रमुख दल एक भएर अघि बढ्नुको विकल्प नभएको बताउनुभयो। रोल्पा र रुकुमका जनताको माग अनुसार नै 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला अलग्याएको भन्दै उहाँले अर्घाखाँचीका जनतालाई पोखरा जान टाढा भए सुरुङ मार्ग निर्माण गरिदिने आश्वासन दिनुभयो। अर्घाखाँची महोत्सव उद्घाटन गर्न गएका मन्त्री शर्माको स्थानीयवासीले विरोध गरेका छन्। महोत्सव उद्घाटनका क्रममा केही व्यक्तिले ढुङ्गा हान्न थालेपछि कार्यक्रम समेत बिथोलिएको छ। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने पक्षमा अभिव्यक्ति दिएको भन्दै स्थानीयले विरोध गरेका हुन्। सो क्रममा प्रहरीले हस्तक्षेप गर्दा केही घाइते भएका छन्। ऊर्जा मन्त्री शर्मा भाषण नगरी फर्कनु भएको छ।
संसदमा स्थानीय तह निर्वाचन सम्बन्धी विधेयकमा 16वटा र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमा 10वटा संशोधन परेको छ। संशोधनका लागि दिएको 72 घण्टाको समयभित्र दुवैवटा संशोधन विधेयकमा गरी 26वटा संशोधन दर्ता भएको संसदको विधेयक शाखाले जनाएको छ। स्थानीय तह निर्वाचन सम्बन्धी विधेयकमाथि संशोधनका लागि आज अपराह्न 3:30 बजेसम्म र निर्वाचन कसुर सम्बन्धी विधेयकका लागि 5:30 बजेसम्मको समय दिएको थियो। दुवैवटा विधेयकमा परेको संशोधनलाई एकीकृत गरेर संसदको आगामी बैठकमा पेश गरिने विधेयक शाखा उपसमिति उपसचिव बबिता मिश्रले जानकारी दिनुभयो। संसद बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। संसदमा सैद्धान्तिक छलफल गरेर थप छलफल गर्न सो विधेयक सम्बन्धित समितिमा पठाइनेछ। गत सोमबारको संसद बैठकले यी दुवै विधेयकमा संशोधन हाल्न आजसम्मको समय दिएको थियो। प्रमुख प्रतिपक्षी एमाले सहितका दलले संशोधन दर्ता गराएका हुन्।
प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जनमत नाप्ने ब्यारोमिटर हुने बताउनु भएको छ। पार्टी सम्बद्ध विद्यार्थी संगठन अनेरासव्य क्रान्तिकारीको पदाधिकारी बैठकमा प्रधानमन्त्री दाहालले सोभियो निर्वाचन जनमत नाप्ने ब्यारोमिटर भएको भन्दै त्यसको तयारीमा लाग्न निर्देशन समेत दिनुभएको हो। उहाँले भन्नुभयो, स्थानीय निर्वाचन पूर्व हुने सोभियो निर्वाचन दलहरूका लागि जनमत नाप्ने ब्यारोमिटर हो, त्यही सोच र जिम्मेवारी बोधसहित तयारी गर्नुहोस्। उहाँले लामो समयदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदा विद्यार्थी राजनीतिमा गतिरोध पैदा भएको बताउनुभयो। राजनीतिक गतिरोधको अन्त्य गर्न र विद्यार्थी राजनीतिमा नयाँ पुस्ता र सोचको विकासका लागि पनि सोभियो निर्वाचन आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो।
एमाले नेता शंकर पोखरेलले संविधान संशोधन प्रस्ताव ल्याएर सरकार उल्टो बाटोमा हिँडेको आरोप लगाउनु भएको छ। बुटोलमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै नेता पोखरेलले चुनाव गराउने र संविधान कार्यान्वयन गराउने दायित्व पूरा गराउनुको साटो सरकारले संशोधन प्रस्ताव ल्याएर विवाद बढाउने काम गरेको दावी गर्नुभयो। चुनावबाट भाग्न र विवाद बढाउन मात्रै सत्तारूढ दलले 10%लाई रिझाउने र 33%लाई अलग्याउने संविधान संशोधन प्रस्ताव ल्याएको पोखरेलको भनाइ थियो। सरकारले दर्ता गरेको संशोधन प्रस्तावले देशलाई टुक्र्याउने दावी गर्दै उहाँले नागरिकताको सवालमा मधेसकै नागरिक समेत विपक्षमा रहेको जिकिर गर्नुभयो।
सशस्त्र द्वन्द्वकालमा लडाईँको केन्द्र जस्तै बनेको कालीकोटको दाहा 8 पिली गाउँ सरसफाईको नमुना गाउँ बनेको छ। टिन, पत्थर र खरले छाएका घर रंगीचंगी देखिएका छन्। घर घरमा सुधारिएको चुलो, केही घरमा त गोबर ग्यास पनि जडान भएको छ। एक रिपोर्ट।
2062मा कर्णाली राजमार्ग निर्माण गर्न यहीँ बसेको कर्णाली राजमार्ग निर्माण कार्यदलमाथि माओवादीले अन्तिम फौजी हमला गरेर ठूलो क्षति पुर्याएर चर्चित बनेको पिली सरसफाई लगायतका सूचकले अचेल नमुना गाउँको रूपमा विकास हुन थालेको छ। सदरमुकाम मान्वाबाट पूर्व 22 किलोमिटर टाढा पर्ने पिली अचेल सरसफाईको नमुना गाउँ बनेपछि हेर्न आउनेको घुइँचो लाग्ने गरेको स्थानीय कालिका माविका प्रधानाध्यापक हंसबहादुर साईले बताउनुभयो। गाउँको प्रावि अचेल मावि हुँदै उच्च मावि बनेको छ। युद्ध गाउँको परिचय बनाएको पिलीले अब सरसफाई नमुना गाउँको परिचय पनि थपेको।
समाजवादी जनता पार्टीका जिल्ला अध्यक्ष पुत्रबहादुर मल्लले बताउनुभयो। गाउँको पुछारबाट कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडकमा गाडी हुइकिन्छन्। गाउँको बीचबाट पिली पाखा हुँदै छाप्रे जुबिथा ग्रामीण सडक निर्माण भइरहेको छ। गाउँका अधिकांश घरमा होमस्टे सञ्चालनको तयारी भइरहेको छ। रारा पुग्ने पर्यटकलाई लक्षित गरेर होमस्टे सुरु गरिएको स्थानीय राईबहादुर मल्लले जानकारी दिनुभयो। गाउँमा खानेपानी कार्यालयले 2 वर्ष अघि एउटा खानेपानी योजना सञ्चालन गरेर पानी आपूर्तिमा सहयोग गरेको थियो भने यस वर्ष घर घरमा पानीको धारा पुर्याउन फन्ड बोर्डको सहयोगमा स्थानीय मानवाधिकार तथा वातावरण विकास केन्द्रले 1 करोड बढीको लागतमा मेजर पाखा खानेपानी आयोजना सञ्चालन गरिरहेको छ। गाउँका सबै बालबालिका विद्यालय भर्ना भएका छन्। स्थानीयले गाउँलाई सरसफाईको नमुना बनाउन 2 वर्षदेखि अभियान थालेको दाहा गाविस प्राविधिक पङ्खबहादुर मल्लले बताउनुभयो। गाउँ पुग्ने बाटो छेउको नजिक गाउँ खानेपानी र सरसफाई समितिले पूर्ण सरसफाईका 6वटा सूचक पूरा गरेर सोमबार गाउँलाई पूर्ण सरसफाईयुक्त नमुना गाउँ घोषणा गरिएको छ। 2062 साउन 32 गते पिली आक्रमणका क्रममा माओवादीबाट पति गुमाएकी देवकला मल्लले भन्नुभयो, यस्तो सफा गाउँ बन्ला त सोचेकै थिएन। स्थानीय सरसफाई समिति मार्फत प्रत्येक महिना स्थानीय महिलाहरूले गाउँमा नारा जुलुससहित सरसफाई र्याली सञ्चालन गर्ने गरेका छन्। केही वर्ष पहिलेसम्म तमाखु मात्र देखिने यहाँको खेतबारीमा केही कृषकले तरकारी खेती गर्न थालेका छन्। गाउँ वरिपरिको सुक्खा पाखोमा यस वर्ष मात्रै 2000 बिरुवा रोपिएको स्थानीय मनराज कार्कीले बताउनुभयो। जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समन्वय समितिले अनुगमन गरेपछि पूर्ण सरसफाईका 6वटै सूचक पूरा गरेको पाइएपछि गाउँलाई पूर्ण सरसफाई नमुना गाउँ घोषणा गरिएको खानेपानी तथा सरसफाई सब डिभिजन प्रमुख कुलप्रसाद पौडेलले बताउनुभयो। उहाँले पिलीबाट समृद्धिको यात्रा सुरु भएको सुनाउँदै पौडेलले भन्नुभयो, नमुना गाउँ हेर्न सबै पिली आउने गरेका छन्। आफू 2 वर्ष अघि आउँदाको पिली निकै फेरिएको सुनाउनुभयो। कालीकोटलाई सरसफाई पर्यटकीय जिल्ला बनाउन जीविसाले पहल गरिरहेको सुनाउँदै जीविसाकी योजना तथा अनुगमन एवं प्रशासकीय अधिकृत पवित्रा साईले दिगो विकासका लागि समुदायको सक्रियता आवश्यक रहेको बताउनुभयो। 2070 जेठ 26 गते कालीकोटलाई कर्णालीको पहिलो, मध्यपश्चिमको दोस्रो र नेपालको 8औं खुला दिशा मुक्त जिल्ला घोषणा गरिएपछि हालसम्म किडाक नेपाल खानेपानी तथा सरसफाई सब डिभिजन लगायतको सहजीकरणमा गेलाको गणेशकोट, औलगेला, नानीकोटको कोटिला, त्यसैगरी कुमालगाउँको गोठी, लालुको भाटगाउँ, जुबिथा र दाहा गाविसको पिली समेत गरी 10वटा वडा हालसम्म पूर्ण सरसफाईयुक्त घोषणा भइसकेका छन्। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। खोटाङ र भोजपुरमा भूकम्प पीडितको लगत लिने कार्य बल्ल सुरु भएको छ। भूकम्प गएको 21 महिनापछि जिल्लाका नगरपालिका र गाविसमा प्रथम चरणको लगत सङ्कलन कार्य सुरु भएको हो। खोटाङ जिल्ला लगत सङ्कलन व्यवस्थापन कार्यालयका अनुसार लामीडाँडा, यामखा, चिउरी डाँडा, बतासे, खार्पा, पाथेका, अर्खौले लगायतका 72 गाविसमा एकसाथ काम सुरु भएको छ। सो कार्यका लागि जिल्लामा 32 जना इन्जिनियर खटिएका छन्। कतिपय गाविसमा सचिव नहुँदा पीडितको लगत सङ्कलनमा समस्या भएको छ। जिल्लामा भूकम्पले 13,000 भन्दा बढी घरमा क्षति पुर्याएको थियो। यता मकवानपुरमा 2 नगरपालिका सहितका 54 जिल्लामा प्रारम्भिक चरणको लगत सङ्कलन सुरु भएको छ। सो कार्यका लागि 29 जना इन्जिनियर र 29 सामाजिक परिचालक खटिएका छन्। टोलीले 45 दिनभित्र तथ्याङ्क सङ्कलन गरिसक्नुपर्ने जिल्ला लगत सङ्कलन कार्यालयले जनाएको छ।
स्वस्थानी व्रत आजबाट सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गर्ने चलन छ। बिहान माघ स्नान गरी मध्याह्न कालमा महादेवको पूजा गर्ने र बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेवलाई स्वामीका रूपमा पाऊ भनी स्वस्थानी परमेश्वरीको निराहार तपस्या गरेपछि उनको मनोकांक्षा पूरा भएको किंवदन्ती छ। यस अवसरमा आजैदेखि एक महिनासम्म उपत्यकाको उत्तर पूर्वी भेगको साँखु स्थित साली नदीमा माघ स्नानसहित माधव नारायणको मेला लाग्दछ।
सुरक्षा पूर्व तयारी नहुँदा भूकम्पबाट ठूलो क्षति बेहोर्नु परेको विज्ञहरूले औँल्याएका छन्। राजधानीमा आज आयोजित गोर्खा भूकम्पका असर र वर्तमान अवस्था विषयमा भएको अन्तर्क्रियामा उनीहरूले भूकम्प सम्बन्धी जनचेतना सबैमा पुग्न नसकेको बताए। पूर्व तयारीका लागि सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीको क्षमता वृद्धि गर्नुपर्ने उनीहरूको सुझाव छ। कार्यक्रममा भूकम्प प्रविधि राष्ट्रिय समाजका निर्देशक विजय कृष्ण उपाध्यायले भएका नीति निर्णय कार्यान्वयन हुन सके मात्र पुनर्निर्माण कार्य प्रभावकारी हुने बताउनुभयो। कार्यक्रममा सूचना विभागका महानिर्देशक वीरबहादुर राईले विपद सम्बन्धी सूचना प्रवाह गर्दा दोहोरो अर्थ नलाग्ने ढंगले दिन सञ्चारकर्मीलाई आग्रह गर्नुभयो। भूकम्प सम्बन्धी जनचेतना अभिवृद्धिका लागि सरकारले यही माघ 2 गते 19औं भूकम्प दिवस सुरक्षा दिवस मनाउँदैछ।
खोटाङमा महुरेगढी गाउँपालिका हटाइएको विरोधमा स्थानीयवासीले 6 दिनदेखि बन्द आह्वान गर्दा जनजीवन कष्टकर बनेको छ। जिल्लाबाट सिफारिस भएको महुरेगढी गाउँपालिकालाई स्थानीय तह पुनर्संरचना आयोगले हटाएको विरोधमा स्थानीय विरोधमा उत्रिएका हुन्। पुनर्संरचना आयोगले महुरेगढी गाउँपालिकालाई हटाएर खार्पालाई लामीडाँडा गाउँपालिका बनाइएको छ। आन्दोलनकारीले मध्य पहाडी लोकमार्ग र सगरमाथा लोकमार्गमा यातायात सञ्चालन हुन दिएका छैनन्। उनीहरूले महुरेगढीदेखि हुर्लुङसम्म आज पनि प्रदर्शन गरेका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
भोजपुर डायरीबाट विद्या राईको नमस्कार। भोजपुरका सरकारी कार्यालयमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवाग्राही मर्कामा परेका छन्। जिल्लाका 5वटा कार्यालय प्रमुखविहीन छन्। नापी, तथ्याङ्क, कारागार, स्वास्थ्य र इलाका प्रशासन कार्यालय दिङला प्रमुखविहीन छन्। इलाका प्रशासन दिङलामा प्रमुख नभएको 3 महिना बितिसकेको छ। जिल्ला प्रशासनमा सहायक प्रजिअ सहित 11 कर्मचारीको दरबन्दी रिक्त छन्। कर्मचारी अभावले विभिन्न कार्यमा आउने सेवाग्राही मर्कामा परेका छन्। प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार शर्माले कर्मचारी अभावको विषयमा सम्बन्धित निकायमा पटक पटक पत्राचार र पहल गरे पनि सम्बोधन नभएको बताउनुभयो। वन, कृषि, स्वास्थ्य, विद्युत लगायतका कार्यालयमा पनि कर्मचारी अभाव छ। 10 दिनदेखि भोजपुरको माथिल्लो भेगमा शीतलहर र हिउँ पर्न थालेको छ। अत्यधिक जाडो बढेपछि जिल्लाको जनजीवन कष्टकर बनेको हो। जाडोका कारण बालबालिका, वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। जिल्लाका दोभाने, चौकी डाँडा, उलुङ, खाटम्मा, टिम्मा, कोट, गोगने, खावा, इउँ, देवन्टार, बालङ्खा लगायत गाविसमा अत्यधिक चिसो बढेको छ। शिक्षा क्षेमकन्या उमावि बयाङका शिक्षक अर्जुन नेपालले चिसोका कारण पठन पाठनमा समेत समस्या भएको बताउनुभयो। उहाँका अनुसार शैक्षिक सत्रको मध्य भागमा पढाइको चाप हुने भए पनि विद्यार्थी कक्षा कोठामा अत्यन्तै न्यून आउँछन्। तोरी उत्पादनका लागि जिल्लामा उपयुक्त वातावरण भए पनि उत्पादन कम भएको जिल्ला कृषि कार्यालयले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार जम्मा खेतीयोग्य जमिनको 5% क्षेत्रफलमा मात्र तोरी उत्पादन हुन्छ। वार्षिक 2488 मेट्रिक टन उत्पादन हुन्छ। उन्नत प्रविधिको अभाव, तोरी मिलको अपर्याप्तता र तोरी उत्पादनमा कृषकहरू आकर्षित नहुँदा उत्पादन कम भएको बाली विकास अधिकृत कपिलदेव दासले बताउनुभयो। सामूहिक अभियानले सामूहिक अभियान सामाजिक परिचालन उत्कृष्ट पत्रकारिता पुरस्कार कोषको स्थापना गरेको छ। क्रियाशील एक पत्रकारलाई सम्मान स्वरूप 5000 रुपैयाँको कोष स्थापना गरेका छन्। अभियानले पत्रकार महासंघ जिल्ला शाखासँगको समन्वयमा वर्षेनी वितरण गर्ने गरी कोषको स्थापना गरिएको अध्यक्ष गणेश श्रेष्ठले बताउनुभयो। हवस् त, भोजपुर डायरी आजलाई यति नै। विद्यालयलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। ऊर्जा क्षेत्रमा 1 अर्ब 56 करोड 91 लाख रुपैयाँ लगानी गर्ने भन्दै अनलाइन मार्फत 18,207 जनाले हालसम्म आवेदन दिएका छन्। ऊर्जा मन्त्री जनार्दन शर्माले गत सोमबार नेपालको पानी जनताको लगानी भन्ने नाराका साथ जलविद्युतमा लगानी गर्न सेयर प्रतिबद्धता आह्वान गर्दै वेबसाइट सार्वजनिक गर्नुभएको थियो। सो दिनदेखि आजसम्म व्यक्तिका साथै अन्य 16 कम्पनीले लगानीका लागि अनलाइन मार्फत प्रतिबद्धता जनाएका छन्। 1 अर्ब 51 करोड 69 लाख 57 हजार 135 रुपैयाँ व्यक्तिगत प्रतिबद्धता हुनुका साथै कम्पनीबाट 5 करोड 21 लाख 75 हजार 1 रुपैयाँ प्रतिबद्धता जाहेर भएको ऊर्जा मन्त्रालयले जनाएको छ।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से 3.35 अङ्कले वृद्धि भएको छ। बजार परिसूचक 0.23 प्रतिशतले वृद्धि भई 1479.86 अङ्कमा पुगेको छ। कारोबार भएका 7 कम्पनी समूहमध्ये होटल र नेपाल टेलिकम आबद्ध अन्य समूहका उपसूचक बाहेक अरू 5वटा समूहका उपसूचकमा वृद्धि भएकाले नेप्सेमा सुधार आएको स्टक एक्सचेन्जले जनाएको छ। कुल 120 कम्पनीको 2443 कारोबारबाट 32,27,45,881 रुपैयाँ बराबरका 26,77,013 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको उत्तरी क्षेत्र अल बाबमा टर्कीले गरेको हवाई आक्रमणमा कम्तीमा 22 जना IS लडाकुको मृत्यु भएको छ। 160 IS लडाकुले आश्रयस्थल बनाएर बसेको क्षेत्रमा हवाई आक्रमण गरेको टर्कीको सेनाले जनाएको छ। यस्तै IS विरुद्धको आक्रमणमा टर्कीले आतंककारीद्वारा प्रयोग गर्न तयार पारिराखेको 2845 थान विस्फोटक पदार्थ नष्ट गरेको जनाएको छ। टर्कीले सिरियाली कुर्दिस पिपुल्स प्रोटेक्सन युनिट YPG र सिरियाली कुर्दिस डेमोक्रेटिक पार्टी PYD लाई आतंकवादी समूहको रूपमा हेर्दै आएको र उनीहरू विरुद्ध युफ्रट सिल्ड अपरेसन नामक सुरक्षा अभियान चलाउँदै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब एउटा खेल प्रसङ्ग। लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब धनगढीमा जारी प्रथम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको पहिलो सेमी फाइनलमा मनाङले भारतको दिल्ली युनाइटेडलाई 3 गोल अन्तरले पराजित गर्यो। खेलमा अग्रता भने दोस्रो मिनटमै टोफीको गोलबाट दिल्ली युनाइटेडले लगेको थियो। त्यसको 4 मिनटपछि मनाङका कप्तान अनिल गुरुङले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। मनाङका लागि दोस्रो गोल पहिलो हाफको अन्तिम मिनटमा नाइजेरियन खेलाडी ओलाओले अफिजले गरे। खेल सकिन 3 मिनट बाँकी छँदा अनिलले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको जित सुनिश्चित गरे। मनाङले उपाधिका लागि काठमाडौँको सङ्कटा र सुदूरपश्चिम 11 बीचको विजेतासँग खेल्नेछ। सुदूरपश्चिमाञ्चलकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगितामा 3 विदेशी सहित 12 टोली सहभागी छन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 8 बजे हुनेछ। केसु र हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।